28,000देखि 41,000 स्यालेरी दिने गरी नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओलाई धेरै सङ्ख्यामा कर्मचारीहरू चाहिएको छ। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खोलिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लागेको छ, राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनुका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट हेरिरहनु भएको छ कमेन्ट गर्नका निम्ति पनि अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई मोटिभेट गर्नका निम्ति अर्को एउटा युट्युब च्यानल मनको माया भनेर मैले भर्खरै मात्रै स्टार्ट गरेको छु। त्यसको लिङ्क आई आइकनमा छ भने हाम्रो भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्सको नम्बर 2 मा पनि छ, यहाँले त्यहाँबाट पनि हेरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। सँगसँगै हजुरहरूलाई चाहिने सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने पनि हजुरहरूले सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा नम्बर छ भन्दै म आजको भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ मल्टिपर्पज डेभलपमेन्ट सोसाइटी MPDS Dadeldhura भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो। र यो MPDS भनेको सुदूरपश्चिम प्रदेशमा एकदमै नाम चलेको अर्गनाइजेसन हो, जसले लामो समयदेखि सुदूरपश्चिमका सबै जिल्लाहरूमा काम गर्दछ भने अहिले सुदूरपश्चिम र हाम्रो कर्णाली प्रदेशका थुप्रै जिल्लाहरूमा यो ग्लोबल फन्डको आर्थिक र प्राविधिक सहयोगमा HIV TB भन्ने प्रोजेक्टले सञ्चालन गरिरहेको छ। त्यही अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ भनेर भनेको छ। यसलाई monitoring and evaluation MNE officer एकजना चाहिएको छ। यो MPDS project office cluster office सुर्खेतको लागि रहेको छ। यसमा अप्लाई गर्नलाई bachelor's degree in public health, health, population study, social science र रिलेभेन्ट फिल्डमा चाहिँ नि ब्याचलर्स र मास्टर्स गरेको हुनुपर्ने छ। मास्टर्स गरेकोलाई बढी प्राथमिकता दिइनेछ भनेको छ। नलेज, स्किल्स र एक्सपिरियन्स के चाहिन्छ भन्दा कम्तीमा 3 वर्ष HIV टिबीमा काम गरेको हुनुपर्छ र हुनुपर्छ भन्ने कुरा रहेको छ भने यो प्रोग्रामहरू प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने सिस्टमहरूको बारेमा नलेज हुनुपर्छ। नेपाल सरकारको र HIV टिबीको एउटा प्रोजेक्ट यो अनलाइन सिस्टम छ DHIS2 भन्ने, HMS र DHIS2 भन्ने सफ्टवेयरहरूमा डाटाहरू इन्ट्री गर्न सक्नुपर्ने हुन्छ। विभिन्न किसिमका फ्रेमवर्कहरू, डाटा कलेक्सनका टेम्प्लेटहरू बनाउने यी कामहरू चाहिँ यसले गर्नुपर्छ भन्ने लगायतका यसको जिटी लामो छ, हजुरहरूले आफै हेर्न सक्नुहुन्छ। र एप्लिकेसन प्रोसिड भनेको अपडेटेड सिभी र सिटिजनसिप होइन, कभर लेटर पनि चाहियो। हेर्नु होला, स्यालेरी 41,065 रुपियाँ चाहिँ नि यसको स्यालेरी हुन्छ भनेर भनेको छ। अर्को भनेको एडमिन एन्ड फाइनेन्स अफिसर एकजना, यो चाहिँ ब्याचलर्स अथवा masters in finance, commerce, accounting, business एडमिनिस्ट्रेसनमा ब्याचलर्स गरेको, कम्तीमा 3 वर्ष फाइनेन्सियल सेक्टरमा एडमिनिस्ट्रेटिभ पार्टमा काम गरेको, यो बजेटहरू प्रिपरेसन गर्ने होइन, एउटा अकाउन्टिङ प्रिन्सिपलहरूको बारेमा नलेज भएको, यो अलिकति फाइनेन्स र अकाउन्टको बारेमा इन डेप्थमा नलेज भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको, जसमा यो tax, ETDS, social security fund यसको बारेमा चाहिँ नलेज हुनु पर्यो भनेको छ। सिभी र कभर लेटर नै पठाउने हो। अर्को भनेको आउटरिच वर्कर चाहिएको छ 3जना। यो चाहिँ दशरथ चन्द म्युनिसिपालिटी बैतडीको लागि अनि सुरुमा रुरल म्युनिसिपालिटी बैतडीको लागि, सुरु नय रहेछ के अरे, सुर्नय म्युनिसिपालिटी बैतडीको लागि र दैलेख सिनी रुरल म्युनिसिपालिटी बैतडीको लागि, सबै बैतडीको लागि रहेछ 3जनै। यसमा चाहिँ कक्षा 10 पास गरेको, एसएलसी एससी गरेको व्यक्तिहरूले अप्लाई गर्न सकियो अथवा सिएमए, अनएमए, ल्याब असिस्टेन्ट पढेको व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न सकियो। कम्तीमा 3 वर्ष HIV टिबीमा काम गरेको हुनुपर्छ भनिएको छ। अनि अलिकति यो सेम कम्युनिटीको सेम पालिकाको भयो भने चाहिँ त्यस्तो क्यान्डिडेटलाई चाहिँ अलिकति बढी प्राथमिकता दिइनेछ। कम्युनिटी इन्फ्लुएन्सर्सहरूलाई सपोर्ट गर्ने अनि लोकल लेभलको गभर्मेन्टहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, HIV TB मलेरियाको बारेमा चाहिँ स्क्रिनिङ गर्ने कामहरू चाहिँ यसको मुख्य काम रहन्छ। फिल्डमा गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। सिभी र कभर लेटर यहाँले हेर्नु होला, स्यालेरी 28,232 रुपियाँ रहेको छ भनेर भनेको छ। अब प्रोसेस टु अप्लाई के हुन्छ त भन्दा interested and eligible candidate are requested to apply along with a cover letter and CV। CV र कभर लेटर तयार गरेर।
रिफरेन्समा दुईजना व्यक्तिहरूको डिटेल हुनु पर्यो। यो तयार गरेर vacancy mpds2020@gmail.com, फेरि गरेँ, vacancympds@2020मा हजुरहरूले आफ्नो डकुमेन्ट पठाउनु पर्यो। र यो चाहिँ कहिलेसम्म पठाइसक्नु पर्यो त्यहाँदेखि भन्दा मे 2सम्म, मे 2को कार्यालयसम्म पठाइसक्नु पर्यो। र यो अलिकति पछाडि परेका जात जातिहरूलाई, त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि यो प्राथमिकता दिइनेछ भनेर भनेको छ। आशा छ यो प्रस्तुति हजुरलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्न कारण समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेटिने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।